अन्तत नेपाली कांग्रेसको किचलो बढेर गयो। गगन थापा, विश्वप्रकाश शर्मा सहित यी नेताहरूलाई पार्टीबाट निष्कासन गरेपछि अब के गर्लान् गगन थापा? राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्लान् त? यसको पुरा जानकारी। गगन विश्वप्रकाशलाई गरिएको कारबाही महाधिवेशनले गर्यो खारेज। कसैको बारेमा गाली नगर्नुहोस्, हामी नै हो लिएर जाने गगन थापा। शेरबहादुर देउवाको निर्देशनमा पूर्णबहादुर खड्काले फुटाए पार्टी। कांग्रेस संस्थापनको निर्णय। गगन र विश्वको 5 वर्षका लागि पार्टीबाट निष्कासन। कांग्रेसको दुई महामन्त्री र सहमहामन्त्री परे कारवाहीमा। प्रेस युनियनले भन्यो कांग्रेसको एकता नै आवश्यकता। कारवाहीपछि गगनको आक्रोश। कांग्रेस कसैको प्राइभेट लिमिटेड कम्पनी होइन। देउवाले पार्टीबाट निकालेपछि के भने त गगन थापाले? देउवाले आफूमाथि कारवाही गरेपछि गगन थापा आक्रोश। कारवाहीबारे गगनको आक्रोश। तिनको प्राइभेट कम्पनी हो, निकाल्नलाई भङ्ग भइसकेको केन्द्रीय समितिले कारवाही गर्न सक्दैन गगन कुमार थापा। विशेष महाधिवेशन सकेर पूर्व सभापति देउवाको आशीर्वाद लिन जान्छु गगन थापाको भनाई। गगन थापा विश्व लगायतका कारवाहीमा विशेष महाधिवेशनले खारेज गर्छ। विशेष महाधिवेशन पक्षधरद्वारा देउवा विरुद्ध नाराबाजी। का देउवा कार्य समिति भङ्ग भइसकेको सूचना आयोगलाई यसअघि नै गइसकेको छ गगन थापा। हामी सत्यको पक्षमा छौँ, कसैको प्राइभेट कम्पनी कांग्रेस होइन। विशेष महाधिवेशन पक्षद्वारा निर्वाचन आयोगलाई केन्द्रीय समिति विघटनको जानकारी। पार्टी फुटेको छैन गगन कुमार थापा। कांग्रेस फुटेको जिकिर। सर्लाहीमा बलरा नगरपालिकाका मेयरसहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। कारवाहीपछि विश्वप्रकाश शर्माले भने कांग्रेस र देश रूपान्तरणको अभियानबाट पछाडि हट्दैनौ। देउवाको विकल्पमा पूर्णबहादुर शेखर जसलाई भए पनि म स्वीकार गर्न तयार थिएँ गगन थापाको भनाई। र दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन सकेर शेरबहादुर देउवाको आशीर्वाद लिन जानुपर्ने बताएका छन्। बुधबार भृकुटी मण्डपमा विशेष महाधिवेशन स्थलबाट बोल्दै उनले देउवाको आशीर्वाद लिन जानुपर्ने भएकाले कसैलाई पनि गाली नगर्न बताएका छन्। तपाईहरू ठाउँ गाउँमा जाँदा सामाजिक सञ्जालमा लेख्दा कृपया कसैको बारेमा पनि गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि सँगै लिएर जानुपर्नेछ। केही दिनपछि जब कांग्रेसको महाधिवेशन सकिन्छ नयाँ निर्णय सुनाउँछौँ। 2 दिन पछाडि नेपाली कांग्रेस पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन त जानु छँदैछ उनले बताएका छन्। नेपाली कांग्रेसले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई गरिएको कारवाही खारेज गरेको छ। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन हलले उक्त कारवाही खारेज गर्ने घोषणा गरेको छ। थापा, शर्मा र मन्सुरलाई पार्टीले 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कारवाही गरी पार्टीबाट निष्कासन गरेपछि अहिले नेपाली कांग्रेसमा कार्यकर्ताहरूमा जुवाको लडाईँ चलिराखेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गते हुने चुनावमा जाँदा प्रधानमन्त्रीको उम्मेद्वार शेरबहादुर देउवा होइन भनेर जनतामा जाउँ भनेको बताएका छन्। बुधबार भृकुटी मण्डपमा बोल्दै जो सभापति भए पनि देउवा होइन भनेर जानु सक्नुपर्ने विषय रहेको उनले बताए। नेपाली कांग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेद्वार गगन थापा भनेको होइन, जसलाई बनाउने हो बनाउनुहोस्, तर नेपाली कांग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, प्रधानमन्त्रीको उम्मेद्वार श्री शेरबहादुर देउवाजी होइन भनेर त जाउँ, अरू जसलाई बनाए पनि हुन्छ भनेको हो। उनले भने अपमान गरेर भनेको होइन, देश र जनतामाझ भन्नुपर्ने बाध्यता छ। कांग्रेस संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारवाही गरेपछि अहिले कांग्रेसको किचलो बढेको छ। पार्टीले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट कारवाही गरेर महामन्त्री गगन थापाले नेपाली कांग्रेस अहिले पनि नफुटेको र विशेष महाधिवेशन गरिरहेको समूह नै सच्चा कांग्रेस भएको बताएका छन्। उनले भने विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै थापाले भने यो पार्टी फुटेको छैन, यही हो पार्टी नेपाली कांग्रेस पार्टी अहिले अधिवेशनको क्रममा छ। आज बेलुकी त्यसको अधिवेशनको अध्याय सकिन्छ। यो अधिवेशनले जे निर्णय गर्छ त्यो निर्णयले पार्टी अगाडि बढाउँछ। उनले अगाडि भने तपाईहरू यहाँबाट आफ्नो घर फर्किनुहुन्छ, गाउँ फर्किनुहुन्छ, तपाईहरूले सबैले प्रश्न सोध्ने छन्। तपाईले काठमाडौँमा गए भएको गगन विश्व सहभागी विदेश विशेष महाधिवेशन गएर आएको थिएँ भन्दा एकजनाले शिकार शिर निहुराउनु हुँदैन। थापाले विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै आगामी नियमित महाधिवेशनसम्मका लागि अन्तरिम नेतृत्व छानेर जाउँ भन्दा पनि सहमति हुन नसकेको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवासँग बिहान भएको वार्ताबारे जानकारी दिँदै उनले भने विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ भन्दा पनि उहाँले मान्नु भएन। हामी सभापतिजीलाई यति मात्र भन्यौँ, दाई केवल यही टेक्ने ठाउँ दिनुहोस् ताकि फागुन 21 गते चुनावमा जाँदै गर्दा नेपाली काङ्ग्रेसले विगतमा धेरै कुरा बिर्साएर नयाँ भएर आएको छ भन्न पाइयोस्, यो भन्दा बढी अरू केही चाहिएको छैन। गगनले भने काङ्ग्रेसले चुनावमा जाँदा कम्तीमा आफ्नो अनुहार त फेरोस् भन्ने, हामी भदौ 23 र 24 अगाडि जस्तो काङ्ग्रेस होइन भनेर त जाउँ भन्दा पनि उहाँले मान्नु भएन, उनले बताएका छन्। नेपाली काङ्ग्रेसले दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुर बाहेक विशेष महाधिवेशनमा लागेका अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यलाई फर्कन आग्रह गरेको छ। केन्द्रीय समिति बैठक निर्णय सुनाउँदै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले महामन्त्रीद्वय गगन विश्व र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको जानकारी दिएका छन्। काङ्ग्रेसको विधान 2017 संशोधन सहित धारा 50 को 5 मा उल्लेख भए बमोजिम व्यवस्था समेत आधार धारा 22 को उपधारा 20 तथा धारा 24 को उपधारा 8 को देहाय खण्ड घर म बमोजिम नेपाली काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी आजको मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। दुई महामन्त्री र एक सहमहामन्त्रीको नाम लिँदै प्रचार विभाग प्रमुख विश्वकर्माले भने बैठक अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भने पार्टीमा फर्कन आग्रह गरेको छ। आकर्षणको ललैमा लागेर पार्टी हित विपरीत कार्य गर्ने अन्य पदाधिकारी र सदस्यलाई पार्टीको अनुशासन सम्झेर जिम्मेवारी सम्झेर राष्ट्रिय राजनीतिको विषम परिस्थितिमा मध्यनजर गर्दै पार्टीमा फर्कन र नियमित रूपले काम गर्न हार्दिक अपिल गर्ने निर्णय गरेको उनले भनेका छन्। कारबाही गरिएको हकमा सम्बन्धित व्यक्तिले स्पष्टीकरण दिन सक्ने पनि प्रचार विभाग प्रमुख विश्वकर्माले बताए। कारबाही फुकुवा गर्नका लागि सम्बन्धित व्यक्तिले कारण खुलाएर स्पष्टीकरण अथवा विभिन्न ढंगबाट पुनरावेदन गरे केन्द्रीय कार्य समितिले सुनवाई गर्न सक्छ। उनले भने आजको बैठकले केन्द्रीय कार्य सम्पादन समितिले गरेको सम्पूर्ण निर्णय अनुमोदन पनि गरेको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्रीबाट निष्कासनमा परेका गगन थापाले विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै कारबाही गर्नु अघि एकपटक आफूलाई सोधिनु पर्ने बताएका छन्। म पार्टीको महामन्त्री हो, कारबाही गर्नु अघि मलाई एकपटक स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन, निजी कम्पनीमा समेत स्पष्टीकरण सोध्छ उनले भने। उनले आगामी नियमित महाधिवेशनसम्मका लागि अन्तरिम नेतृत्व छान्न जाउँ भन्दा पनि सहमति हुन नसकेको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवासँग बिहान भएको वार्ताबारे जानकारी दिँदै उनले भने विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ भन्दा पनि उहाँहरूले मान्नु भएन उनले बताएका छन्। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई विशेष महाधिवेशनले भङ्ग गरिसकेको बताएका छन्। विशेष महाधिवेशन स्थलमा बुधबार प्रतिनिधिलाई सम्बोधन गर्ने क्रममा 14औं महाधिवेशनबाट निर्वाचित कमिटी भङ्ग गरेर निर्वाचन आयोगलाई जानकारी गराइसकेको पनि बताएका छन्। काङ्ग्रेस कसैको निजी कम्पनी होइन, ठिक छ, पार्टीले कारवाही गर्न पाउँछ र सक्छ पनि, तर मलाई कारवाही गर्नु अघि एकपटक लिखित या मौखिक स्पष्टीकरण सोध्नु पर्दैन उनले भनेका छन्। पार्टी विभाजन भएको छैन, हामी विशेष महाधिवेशनको हलमा छौँ, हामी सत्यको पक्षमा उभिएका छौँ, हामी कसैसँग डराउँदैनौँ, जो सत्यको पक्षमा उभिन्छ उसले मर्यादा राख्नुपर्छ, हामी सत्यको पक्षमा उभिएका छौँ, हामी जित्छौँ उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता फर्मुल्ला मन्सुरले गगन थापा र विश्वप्रकाश शर्माको बेगलाई कुनै षड्यन्त्रले रोक्न नसक्ने बताएका छन्। बुधबार पुस 30 गते विशेष महाधिवेशन स्थल भिरकुटी मण्डपमा मन्सुरले यस्तो बताएका हुन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले थापा र शर्मासहित मन्सुरलाई पनि पार्टी सदस्यबाट निष्कासन गरेको छ। त्यस लगत्तै मन्सुरले कुनै षड्यन्त्रले गगन र विश्वको बेगलाई रोक्न नसक्ने बताएका हुन्। यता विशेष महाधिवेशनले काङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णय खारेज गरेको घोषणा समेत गरेको छ। उता नेपाली काङ्ग्रेसको संस्थापनबाट निष्कासनमा परेका महामन्त्री विश्वप्रकाश शर्माले सो पद आफूले त्यागेको बताएका छन्। आज बिहान नै आफूले महामन्त्री पद त्यागेकाले निष्कासनको अर्थ नभएको बताएका छन्। आज विशेष महाधिवेशन बन्द सत्रमा बोल्दै शर्माले यस्तो बताएका छन्। उनले जिन्दगीमा पहिलो पटक कारबाही भन्ने शब्दसँग जोडिएको उल्लेख गरे। उनले भने केन्द्रीय समिति बैठकले कारबाही गरेको भन्ने सुने जिन्दगीमा पहिलोचोटि कारबाही भन्ने शब्द परियो। म साथीहरूसँग गफ गर्दै थिएँ, बदलिएको समय अनुसार काङ्ग्रेस चलाउँ भन्दा कारबाहीमा परिँदो रहेछ। एकजना साथीले फोन गरेर दाई कारबाहीमा पर्नुभएछ भन्नुभयो। महामन्त्री त मैले बिहानै छोडिसकेको भनिदिएँ। बिहानै मैले महामन्त्री छोडेर महामन्त्रीका लागि पार्टीमा दुई युवा नेता प्रदीप पौडेल र गुरुराज घिमिरेले मनोनयन दर्ता गर्नुभएको छ उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको जारी विवाद समाधानका लागि सभापति शेरबहादुर देउवाको विकल्पमा अन्य नेताहरूलाई स्वीकार गर्न आफू तयार रहेको स्पष्ट पारेका छन्। विशेष महाधिवेशनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले भने पार्टीलाई निकास दिन देउवाको विकल्प खोज्नुपर्छ भन्ने मेरो अडान हो। त्यो विकल्प पूर्णबहादुर खड्का होस् या शेखर कोइराला, जसलाई भए पनि म स्वीकार गर्न तयार थिएँ। थापाका अनुसार व्यक्तिगत महत्वाकांक्षाभन्दा पार्टीको एकता, विधि र भविष्य ठूलो विषय हो। म सभापति बन्ने पर्छ भन्ने सोचका कारणले यो आन्दोलन अगाडि बढेको होइन। काङ्ग्रेसले विधिसम्मत र लोकतान्त्रिक ढंगले अगाडि बढाउन नसक्ने नेतृत्व चाहिए, सक्ने नेतृत्व चाहिएको उनले भनेका छन्। उनले संस्थापन पक्षसँग भएको वार्तामा आफूले लचकता देखाएको दावी पनि गरे। समाधानको बाटो खोज्न हामीले धेरै विकल्पहरू अगाडि सारेका थियौँ, तर अन्तिम समयमा सहमति बन्न सकेन। थापाले भने विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको माग उठाइरहेको समूहले पार्टीभित्र विधि मिचिएको निर्णय एकपक्षीय भएको र संगठन कमजोर बन्दै गएको आरोप लगाउँदै आएको छ। थापाले पार्टीलाई जोगाउनका लागि कठोर निर्णय लिनु परेको बताएका छन्। उनले अझै पनि संवादको ढोका खुला रहेको उल्लेख गर्दै काङ्ग्रेस टुट्ने होइन, जुट्ने पार्टी हो, अन्तिमसम्म पनि सहमतिका लागि प्रयास जारी रहन्छ। गगन थापाको यो अभिव्यक्तिले काङ्ग्रेसभित्र नेतृत्व विकल्प र भावी राजनीतिक समीकरणबारे बहस थप चर्किने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं रवि लामिछाने अघिल्लो सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साध्न सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा लगाएको दावी गर्दै महान न्यायाधिवक्ताको कार्यालयमा मुद्दा फिर्ताका लागि अपिल गरेका छन्। लामिछानेले सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि नखु जेलमा रहेको बेला आफूमाथिको मुद्दा फिर्ताका लागि निवेदन दिएका हुन्। महाधिवक्ता सविता भण्डारीले लामिछाने कारागारमै रहँदा मुद्दा फिर्ताको लागि गत मङ्सिरमा निवेदन दिएको बताइन्। राजनीतिक प्रतिशोधले ममाथि गलत अभियोजन गरिएको छ, संशोधन गरिपाऊ भन्ने निवेदन दिनुभएको छ। महाधिवक्ता भण्डारीले पनि कारागारमा हुँदै निवेदन दिनुभएको थियो, त्यसमा अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लामिछाने विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा विभिन्न अदालतमा मुद्दा चलाएको थियो। अघिल्लो सरकारले लामिछाने विरुद्ध प्रतिशोध साधेर मुद्दा चलाएको रहेछ भने हेर्न सकिने महाधिवक्ता भण्डारीले बताएका छन्। मुलुकको फौजदारी कार्यविधि संहिता 2074 ले महाधिवक्तालाई निवेदकको मुद्दा फिर्ता गर्न सम्बन्धित अदालतले अनुरोध गर्न सक्ने अधिकार दिएको छ। बढी अभियोजन भएको छ र साँच्चीकै संशोधन गर्न सकिने रहेछ भने हेर्छु, उनले भनिन्। पहिला फाइल आओस्, जे जे पनि गर्न सकिन्छ। फौजदारी संहिता दफा 36मा भनिएको छ, अदालतमा एक पटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिला लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतको कारण खुलाई निवेदन दिन सक्ने बताइएको छ।